उखान खानी माड छैन कुन्नी के जातिलाई जाइफल भनेर नेपाली उखान त्यसै बनाएको होइन साथीहरू हो। चाइनामा एउटा सम्मेलन रहेछ, सम्मेलनमा नेपाललाई पनि आइजान त भनेर चाहिँ नि बोलाएछ। बोलाइसकेपछि अब हाम्रो देशको सिस्टम त उही हो, जुनसुकै प्रधानमन्त्री भए पनि आफ्नी स्वास्नी अगाडि लाउनै पर्ने, दुई रात पनि स्वास्नी बिना कोही प्रधानमन्त्री बस्न नसक्ने। त्यहाँबाट त्यहाँ नपरो आसे पासे सबै बनाएर 50-60 जनाको टुर हान्नै पर्ने। देशको ढुकुटी सकिन्छ, अर्काको देशमा धेरै पाहुना आयो भने खानै नपाउने गरेर आयो भन्लान्, थुक्लान् भनेर अरू देश छिमेकी देश भारतले पनि दुई चारजना मात्र ट्याक्क गए, राम्रै सम्मान भयो। हाम्रा देशका तिनी कान्ना कामसितका तिनी दौरा सुरुवाल लाएर त्यो किन किसितको फेरि त्यहाँ गएर चाहिँ नि देशको ढुकुटी सारा सखा पारेर चाहिँ नपरो आए। जुन गोरुको सिङ छैन उसकै नाम तिखे। जुन देशको अर्थतन्त्र त्यस्तो छ, जुन देशको जनताहरू आज चाहिँ नि रोडमा छ, जुन देशको जनता देशमा बस्न नसकेर विदेशमा आएर दुःख गरिरहेछ, त्यही देशको शासक अब स्वास्नी अगाडि लाएर 50-60 जना मान्छे पछाडि अगाडि लाएर हिँड्न पर्ने। अनि त्यहाँ चाइनामा गएर लछार बाटो केही छैन। यता नेपालमा एमालेका जतिले फेरि आफ्नो फोटो हालेर कालापानी लिपुलेक लिम्पियाधुरा चाहिँ नि नेपालको हो भनेर सबैजनाले हालेको छ। त्यो हो भन्ने कुरो त नेपालको बिरलालाई नै थाहा छ त, कसले होइन भनेको छ त्यो भूभाग हाम्रो नेपालको बेटीचोत भनेर सबैले भनेको छ। के हो मैले बुझेकै छैन। फर्काएर फर्कायो भनेर भने हो कि त्यसै भने आयो, बुझाउन चाहिँ पर्यो। देशको ढुकुटी चाहिँ सकाउ जति सक्छौ सकाउ।